Guys, welcome back my new vlog. अनि तपाईँहरूलाई नयाँ ब्लगमा स्वागत छ सबैलाई। अनि यो चस्मा चाहिँ मैले किन लगाएको भने कस्तो देखिरहेको रहेछ भनेर, नराम्रो देखिरहेको रहेछ। यसो पाल छ मेरो चस्माको। अनि आज म 5 बजे उठेर भिडियो बनाइरहेको छु, किनभने अब म मर्निङ वाक जाँदैछु रनिङ। अनि साथी र म जाँदैछौँ रनिङ। अनि त्यसपछि साथीको मोबाइल पनि किन्न जान छ। त्यसपछि यहाँदेखि चाहिँ म अब एक्लै जान्छु चोकसम्म। चोकदेखि साथी र मसँगै गएर मर्निङ वाक गएर आएर साथीको मोबाइल किनेर हामी फेरि ब्याक रुममा आइन्छ। चाहिँ आज 5 बजे निद्रामा तुरुङ तुरुङ उठेर हिँड्न लाग्छु अब। सो गाइज, अब मर्निङ वाक जाने भनेपछि टक्क रेडी हुनु पऱ्यो, जुत्ता सुत्ता लगाएर जानु पऱ्यो होइन। चाँगे साँगे जुत्ता सुत्ता लगाएर जाऊँ भन्ने सोचले रनिङ तरिकाले जाऊँ न। सो गाइज, अब चाहिँ म जुत्ता लगाउँछु 2 मिनट, अनि त्यसपछि जाऊँ हस्। अरू त माया प्रेममा कन्फ्युज छन्, आफू चाहिँ देब्रे मोजा बुन्ने दाहिने मोजा बुन्ने त्यसैमा कन्फ्युज छन्। अनि यो सर्ट चाहिँ मेरो साथीको, त्यही भएर अलिक धुलो धुलो भइरहेछ। 5:30 भयो, जानुपर्छ अब। सो गाइज, जान अगाडि चाहिँ एउटा कुरा भन्न चाहन्छु, च्यानल चाहिँ प्लिज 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 सब्सक्राइब गरिदिनु होला। यस्तै भिडियो हेर्न मन छ भने तपाईँहरूलाई आउँछ दिनदिनै, अब लगभग सकेसम्म दिनदिनै नै गर्ने सोच छ, के हुन्छ हेरौँ। सो गाइस, सोचे जस्तो भएन यार। यहाँ आएर थाहा भयो कि साथीलाई चाहिँ सन्चो रहेनछ हिजो, अहिले गाह्रो भएको छ अरे, पेट सेट दुखेको छ के के भन्दै थियो। दिदी आएर भन्नुभयो थियो तल आएर गेटमा आएर। यहाँ आएँ म फेरि दिदीसँग फेरि अलि कुरा बन्डिङ मिलेको छैन क्या हाम्रो। के भएछ भने जाति बेदी जहिले पनि केटाले गरेको केटीले पनि गर्न सक्छ, केटा भए केटी पनि केही कम होइन, जहिले पनि त्यही भनेको भने गर्ने क्या मलाई। अनि मैले एक खेर भनिदिएको थिएँ क्या, अब साँच्चै हो ल, केटाले गरेको गर्न सक्छ भने केटीले, तपाईँले भित्ता, मैले पनि भित्तामा मुतेर कलेको छु, तपाईँले कलेर देखाउनु त भनेको। दिदी त्यस दिनदेखि फायर ल। त्यही भएर अलिक टर्न मिलेको छैन, त्यही भएर आएँ म झ्यामझुम। के गरौँ के गरौँ भन्छ, अब रुम फर्क्यौँ कि, अब भिडियो सुरु गरिसकेँ। अनि त्यसपछि अब के फर्किने, उठिसकेपछि रुम, सो एक्लै दौड्छु है। देखि चाहिँ यो दौड्न हुँदो रहेछ, मैले बुझिसकेँ, थकेला आइसक्यो। त्यो थकेला आएको भन्दा नि म फेरि यस्तो उसको वाला हो क्या, ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न हुन्छ नि टाइपको त्यो वाला क्या दौड्दै।
ल, वेट नाप्ने भाइ, I am the Buddha of Nepal.
Buddha of Nepal.
Buddha of Nepal. मलाई केही सुझाव सल्लाह लिन परे मसँग आउनु। संसारको सबलाई जित्ने मेरो हातमा छ मुठीमा। कसैको भरोसा नगर्नु होला। माया गाँस्नु हजारसँग रे, जिन्दगी कटाउनु एकजनासँग रे।
वेट नापौँ न त दाइ, ल।
नगर्नु होला।
वेट नापौँ है त दाइ।
आफ्नो मिहिनेतमा अगाडि बढ्नु होला। खुट्टा टेक्नु।
टेक्ने हो खुट्टा।
आफ्नो मिहिनेतमा बढ्नु होला, खुसी हुनु।
59।
आफ्नो मिहिनेतमा कमाइमा हिँड्नु होला, त्यहीमा रमाउनु होला, त्यहीमा खुसी हुनु होला। कसैको भरोसा नगर्नु होला।
हजुर।
म अब धेरै वर्षसम्म अब नटिके पनि तपाईँलाई बुद्ध जस्तै, पहिलाको बुद्ध जस्तै शान्त पात्र फैलाउनेवाला छु। सबैलाई राम्रो होस्, तपाईँहरू आँखा दुःख नदेखोस्। त्यो कारणले आफ्नो मिहिनेतमा हिँड्नु, आफ्नो मिहिनेतमा अगाडि बढ्नु।
दाइको सोच विचार चाहिँ हरियो राम्रो लाग्यो।
नमस्ते।
चाहिँ मिहिनेत भइरहेछ आर्मीहरूको लागि। दुःख छ, परिश्रम, कडा परिश्रम गर्दैछन् भाइहरूले, सक्सेस हुन्, यही नै छ कामना।
अनि यता चाहिँ हाम्रो नाच कला केन्द्र भनौँ न क्या घर। गाइस, म पनि बिहान अब चिया नखाइकन आएको भएर तिर्खा लागिरहेछ अरे, चिया खानु मन लागिरहेछ, चिया खान्छु भने है त। चिया खानु कस्तो हुँदो रहेछ चिया। दिदी, चिया दिनु न एक कप। सो गाइस, दिदीको हातको चिया खाँदैछु म, कालो चिया मजा आउँछ खान। अङ्कलको डान्स फेरि छुट्टै छ यहाँ। ओ भाइ, खतरा जान्दिनु भयो। साधुवाद। सो गाइस, देख्नुभयो होला कि तपाईँहरू डान्स सान्स हेर्नुभयो होला। म चाहिँ नाच्दिनँ, किनभने मलाई यति पनि आउँदैन क्या नाच्नु, यति पनि यति यति नै आउँदैन क्या, किन हो कि यति नै आउँदैन, लाज लाग्छ, नाच्नै आउँदैन, त्यही भएर म चाहिँ नाच्दिनँ। नाचेको हेर्नुभयो होला कि अब यस्तै नाच्ने इच्छा छ भने आउनु होला। यहीँ नजिकै कला केन्द्र जानु पनि पर्दैन, फी तिर्न पनि पर्दैन, केही गर्नु पर्दैन। सर आयो बिहान 6, 7, 7 बजीसम्म हुन्छ लास्ट, 5 बजे, 6 बजे, 5:30 बजी स्टार्ट हो, 7 बजीसम्म लास्ट हो। त्यति बेलासम्म आउनुभयो भने नाच्नु पाउनुहुन्छ, नत्र फेरि पाउनुहुन्न है। त्यही भएर छिटै गरेर आउनु होला। सो गाइज, यहाँ क्या भर्खर चाहिँ दुईवटा कुर्ता सुरुवाल लगाएको, क्या राम्रो केटीहरू गए, कति राम्रो गए, यस्तो मन टक्क बोल्न मन थियो के गर्ने, अब डर लाग्छ, बोल्न सकिँदैन होइन, डर लाग्छ, अलिअलि लगाइहाल्छ नि डर, बोल्न सक्दिनँ क्या। अनि चाहिँ जस केटीहरू कि अब चाहे हट प्यान्ट लगाएर हट भन्, वान पिस लगाएर सेक्सी भन्, जे भन् जस्तो भन्, तर कुर्ता सुरुवाल लाउँदा चाहिँ तिनीहरू छुट्टै देखिन्छ क्या, छुट्टै सुन्दरी संस्कारी छुट्टै पाराको देखिन्छ क्या तिनीहरू। कुर्ता सुरुवाल लगाएको केटी is love, my love, my darling हो क्या। भाइ भयो, भ्याइयो, कति छ?
यही हो न अब।
भयो, अब कति बेला हो त?
अब अहिले मसँग लगभग 250 रुपियाँ जति हुन लाग्यो। 10, 20, 30, 40, 50, 60, 70 रुपियाँ जति भयो। अब अहिले पनि ठिकै छ, अहिले 6:30 बजीतिर पनि हुन्छ। राम्रो छ यो काम। अब सबैजना आउनु होला, वेट नापेर आउनु होला, कोही कोही फ्रीमा नापेर जान्छ। अब यस्तै जिन्दगी अरूलाई खुसी बनाउनु पर्यो। अब मैले पनि कोसिस गरिरहेको छु, सानोदेखि ठुलो मान्छे बनाउने होइन।
गर्नुपर्छ।
एक्कासी अब ठुलो बिजनेस गरेर पनि अब उपर लाग्दैन। जस्तो सिँढीमा भरेकोमा एक एक एउटा एउटा
हुँदैन। स्टेप चढ्नुपर्छ सिधै।
स्टेप चढ्यो भने त पुगिन्छ। स्वाट्टै अब डुबेर स्पिडमा चढ्यो भने त लोटिन सकिने हुन्छ।
सिधै माथि चढ्नुहुन्न हो।
सिधै माथि चढ्न सकिन्न होइन, लोटिन्छ। त्यो हाम्रो लाइफ पनि त्यस्तो नै हो। त्यो कारण सानोतिनो काम गरेर अगाडि बढ्न खोज्छु होइन।
हजुर, सही हो, राम्रो हो, काम गरेको राम्रो गर्नुपर्छ।
अब त्यो सबैजनालाई राम्रो होस् भनेर म आएको छु। अब वेट नापेपछि अब थाहा हुन्छ कति किलो घट्नुभयो, कति किलो।
कहाँ हजुरको घर चाहिँ कहाँ हो त?
मेरो दिपनगर कलाइनमा।
ए, कलाइनमा हो।
अब म यस्तो अब व्यवसाय त्यस्तो थियो, दिमाग त्यस्तो थिएन। मैले बजारबाट सबैजनाले हेरेको देखेँ, अब अरूले वेट नापेको, अनि जस्तो काठमाडौँ मलमा पनि छ। अब जो राम्रो भइरहेको रहेछ, मैले पनि अब कति हल्लेर हिँड्ने केही गर्नु पऱ्यो भनेर सानोतिनो काम गरेर हिँड्नु छैन।
सही हो, राम्रो छ दाइ काम।
अब हजुरले कस्तो लाग्यो होइन, हजुरलाई कस्तो लाग्छ होइन, अब आउनु होला सबैजना।
ल दाइ पछि भेटौँ ल। ल दाइ ल ल ल ल।
नमस्ते।
दाइको काम चाहिँ मलाई पनि राम्रै लाग्यो, जस राम्रो ठिक हो। यत्रो युवा त्यत्तिकै हल्लिएर बसेर बस्नुभन्दा होइन, यत्तिकै सानोतिनो भए पनि दिनको 200 300, अहिले बिहानको दुई घन्टामा 200 कमाइन्छ भने के उस गर। मसँग चाहिँ ठगे दाइले 10 रुपियाँ लियो 5 रुपियाँ लिने नाममा, पैसा लिएको देखाएन, अब देखेन, क्यामेरा अफ गरिसकेको थिएँ त्यति बेला। मसँग चाहिँ ठगे हो क्या दाइले, केही छैन 5-10 रुपियाँ त्यस्तै हो होइन। सो गाइज अब भित्र पनि छिर्यो, आज पनि भने जस्तो भएन, साथीलाई सन्चो नभएर पुरा भएन, नत्र अझै भ्लग बढ्थ्यो। साथीलाई सन्चो न, अब सन्चो नभएर राम्रो पुरा भिडियो पनि गर्न पाइएन। अब सोचेको त अझै धेरै भिडियो थियो, अब साथी चाहिँ नभएपछि म एक्लै गएर के काम न त्यसमा नि त्यो भएर भएन। त्यसलाई चाहिँ बोधी हान्ने हो अहिले, पछि भेटेपछि अहिले दिउँसो भेटिन्छ होला नि, आउँछ होला नि दिउँसो, त्यसलाई बोधी हान्नु होला। सो गाइज सरी त्यसको लागि। सो गाइज आजलाई चाहिँ यति भिडियो गर्दै म पनि हजुरहरू सामुबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद। अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब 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 गरिदिनु होला अरूभन्दा नि, प्लिज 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 क्या। ल so take care, bye bye. So.